Very nice. Try to catch. Oh no. Try to catch. Oh no. Okay, thank you. 20 more. Thank you. You Rex well no bench today. Very nice. You Rex well no bench today.
मात्रै खानको लागि भए पनि आइराख्नु भएको छ। अनि अब यो नयाँ फ्लेभरहरू छ धेरै हजुरलाई। नयाँ फ्लेभर भएको कारण चाहिँ हामीले चाहिँ सबैलाई टेस्ट गर्न पनि दिन्छौँ। हामीले चाहिँ यो आफ्नै नेपालको लागि भनेर मात्रै डिजाइन गरेको हो। सो यो बाहिरबाट कहीँबाट पनि कपी गरेर चाहिँ ल्याएको होइन। सो अब यो ट्रिक भनेको त अब बाहिर पनि हुन्छ, सो त्यो त अब बाहिरबाटै ल्याएको हो।
नेपालमा काम छैन, नेपालमा भन्दा बाहिर काम छ भन्ने मान्छेलाई म एउटा भन्छु, नेपालमै अमेरिकामा या विदेशमा बसेर $10,000 कमाएर नेपालमा 12-15 हजार डलर रुपियाँ कमाउने जस्तो लाइफ बिताउने कि नेपालमा 1 लाख रुपियाँ कमाउने एक्सपेक्टेसन र मोटिभेसनको साथ हिँड्ने र नेपालमै अमेरिकाको मिलियनर जस्तो लाइफ बिताउने।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। आजको भिडियो प्राय हामीले हालिरहने भिडियोभन्दा केही फरक छ, किनभने आज हामी नक्साल स्थित भाटभटेनीको प्राङ्गणमा छौँ, ग्राउन्डमा छौँ। यहाँ एउटा नयाँ किसिमको बिजनेस, विशेष गरी नेपालमा पहिलोचोटि भित्रेको फ्रेन्चाइज ट्विस्टिङ स्कप्स भन्ने टर्किस आइसक्रिम नेपालमा विस्तार भएको छ र अलिक फरक तरिकाले उहाँहरूको सर्भ गर्ने तरिका अलिक फरक छ, ट्रिकी तरिका, अलिक पब्लिकलाई पनि अलिकति इन्टरटेन हिसाबले र उहाँहरूको फ्लेभर अनुसारले उहाँले प्राय हामीहरूले अहिलेसम्म नेपालमा खाइरहेको आइसक्रिमभन्दा चाहिँ केही डिफ्रेन्स टेस्ट र केही नयाँ तरिकाले सर्भ गर्ने कोसिस उहाँहरूले गर्नुभएको छ। र खास के हो यो, कस्तो हो भन्ने कुरा चाहिँ आज हामी विशेष यहाँ छलफल गर्दैछौँ। हामीसँग यस ट्विस्टिङ स्कोप्सका प्रमुख व्यक्ति हुनुहुन्छ, हामी उहाँसँग केही विशेष कुराकानी गर्नेछ। तपाईँलाई स्वागत छ दर्पण मिडिया।
हजुर नमस्ते। नमस्ते, निष्कर्ष घिमिरे, भक्तपुर।
हजुरको नाम चाहिँ? हजुर घर भक्तपुर। भनेपछि भक्तपुरदेखि निष्कर्ष घिमिरे हुनुहुन्छ ट्विस्टिङ स्कोप्सका एकमात्र हो है अथवा पार्टनर?
हजुर पार्टनर पनि हुनुहुन्छ अहिले, उहाँ चाहिँ यहाँ हुनुहुन्न अहिले। हजुर अर्कै कामको लागि बाहिर।
दुईजना हजुर।
हजुर दुईजना चाहिँ, अर्को चाहिँ विभूषण शर्मा भन्ने हुनुहुन्छ। सो उहाँ र म मिलेर चाहिँ यो इस्टाब्लिस गरेको।
हजुर, अब अलिकति विस्तृत कुरा गरौँ होइन। हेर्दै गर्दा अलिकति तामझाम पनि अलिक फरक छ होइन, किनभने नेपालमा त यो अवश्य पनि छैन, केही डिफ्रेन्स चाहिँ देखिरहेछ होइन।
हजुर
हामी अलिकति सुरु गरौँ, यो कसरी यो कन्सेप्ट आयो अथवा यो फ्रेन्चाइज त फ्रेन्चाइज भन्नुभयो, टोटल्ली फ्रेन्चाइज सबै चिजहरू कपी भएर नेपालमा आयो अथवा केही चिजहरू तपाईँले आफ्नोपन पनि मिसाउनु भएको छ?
हजुर, अब फर्स्टमा त अब आइसक्रिमहरूको कुरा गर्दाखेरि त अब टर्किस आइसक्रिम हो। अब टर्किस आइसक्रिम त अब यो त बाहिरबाट सिधै नै ल्याएर हामीले यहाँ अहिले बिजनेस गरिरहेछौँ। तर अब यो स्टलको मोडलदेखि लिएर हजुरलाई यहाँको कियोस्क भन्छ यसलाई चाहिँ, यो कियोस्कको मोडल चाहिँ नेपालकै लागि भनेर नै हामीले यो चाहिँ हजुरलाई डिजाइन गरेको। सो यो चाहिँ अलिकति हामीले अलिकति मन्दिर टाइप, अलिकति घर टाइप, नेपालकोहरूको हजुर पहाडी भेगको घर टाइप हो, त्यस्तो डिजाइनको बनाउन खोजेर अनि हामीले चाहिँ यो आफ्नै नेपालको लागि भनेर मात्रै डिजाइन गरेको हो। सो यो बाहिरबाट कहीँबाट पनि कपी गरेर चाहिँ ल्याएको होइन। सो अब यो ट्रिक भनेको त अब बाहिर पनि हुन्छ, सो त्यो त अब बाहिरबाटै ल्याएको हो अनि आइसक्रिम पनि हजुरलाई बाहिरबाट ल्याएको हो। तर
अब हामी नामबाट सुरु गरौँ होइन। अब पसलको नाम नै ट्विस्टिङ स्कुप्स होइन, यसको अर्थ चाहिँ के हो?
अब ट्विस्टिङ स्कुप्स भनेको चाहिँ हजुरलाई अब स्कुप बनाए त भइहाल्यो, बुझ्नुभयो। ट्विस्टिङ भनेको चाहिँ हजुरलाई हामीले चाहिँ आइसक्रिम डेलिभर गर्दाखेरि चाहिँ अलिकति एउटा रमाइलोपन, सोम्यानसिप देखाएर अब एन्टरटेनमेन्टको साथ अब मान्छेहरूलाई हजुरलाई झुक्काउँदै आइसक्रिम डेलिभर गर्छौँ हामीले चाहिँ। सो तर अब धेरैजनाहरूले चाहिँ अब यो ट्रिक नगर्न मन लाग्नेहरू पनि हुनुहुन्छ। सो हाम्रोमा चाहिँ दुईवटा अप्सन छ। हामीले चाहिँ सबैलाई सोध्ने गरेको छ, हजुरलाई ट्रिक गर्ने हो कि होइन भनेर सबैलाई सोध्ने गरेको छ। सो ट्रिक गर्नेहरूले चाहिँ हजुरलाई आइसक्रिम त्यसरी नै पाउनुहुन्छ, नभए चाहिँ ट्रिक गर्न मन लागेको छैन या उहाँको सेकेन्ड भिजिट हो या उहाँको थर्ड भिजिट हो, सबैलाई हरेकचोटि त गर्न मन लाग्दैन नि ट्रिक। सो उहाँहरूलाई चाहिँ नर्मल तरिकाले आइसक्रिम दिने पनि गरेको छ। सो हाम्रो चाहिँ दुइटै तरिकाको छ। अब कतिजनालाई चाहिँ सोच चाहिँ यहाँ चाहिँ ट्रिक दिएर मात्रै आइसक्रिम दिनुहुन्छ भन्ने पनि सोच हुन्छ, तर हाम्रो चाहिँ दुइटै तरिकाले हामीले मिसाएर गरेको छौँ।
हजुर, जस्तो ट्विस्टिङ स्कुप्स भन्ने तपाईँको त्यो नामभन्दा अर्कै नाम पनि राख्न सकिन्थ्यो होला कि यो नाम पनि उता एउटा फ्रेन्चाइज हो?
हजुर, यो चाहिँ फ्रेन्चाइज हो, यो चाहिँ बाहिरकै ब्रान्ड हो। हजुर हजुर हजुर, अहिले इन्डियामा छ अनि श्रीलङ्कामा सुन टु बी ओपन।
भनेपछि यो नामको ब्रान्ड बाहिर पनि छ। हजुर, कुन त्यो टर्कीमै हो?
यो चाहिँ इन्डिया र हजुरलाई टर्किस कम्पनी मिलेर यो ब्रान्ड स्ट्याब्लिस गरेको हो।
जस्तो कति समय भयो तपाईँले अहिले भाटभटेनीमा स्टार्ट गर्नुभएको?
हजुर, 2.5 विक्स भयो।
2.5 विक्स भनेपछि झन्डै 3 हप्ताको भनौँ न अन्तरालमा पब्लिकको फलो कस्तो छ होइन, त्यसलाई पब्लिकको रियाक्सन कस्तो छ?
अब पब्लिकको रियाक्सन चाहिँ अब ट्रिक हेर्दाखेरि त अब सबैजना नयाँ भयो एउटा, अब कतिजनाले त फेसबुक युट्युबहरूमा नि यो भाइरल भएको थियो यो भिडियोजहरू त। सो कतिजनाले त्यहाँबाट पनि एक्सपिरियन्स गरिसक्नुभयो, कतिजना दुबई जाँदा ब्याङ्कक जाँदा पनि एक्सपिरियन्स गरिसक्नुभयो, तर कतिजना चाहिँ नेपालमै फर्स्ट टाइम आएको भएर यो एक्सपिरियन्स गर्नलाई मात्रै भने पनि आउनु भइरहेको छ। अनि त्यसको साथसाथै हामीले चाहिँ आइसक्रिम, हाम्रो फोकस भनेको त आइसक्रिम पनि हो नि त। हजुरले आइसक्रिममा चाहिँ हामीले कुनै पनि कम्प्रोमाइज गरेको छैन। सो हाम्रो डे बाई डे रिपिट कस्टमर्सहरू चाहिँ बढिराख्नु भएको छ। सो रिपिट कस्टमर्सहरू चाहिँ अब आइसक्रिम मात्रै खानको लागि भए पनि आइराख्नु भएको छ। अनि अब यो नयाँ फ्लेभरहरू छ धेरै हजुरलाई, नयाँ फ्लेभर भएको कारण चाहिँ हामीले चाहिँ सबैलाई टेस्ट गर्न पनि दिन्छौँ। सो टेस्ट गरेको अनुसार चाहिँ अनि हामीले मान्छेहरूले कुन फ्लेभर मन पराउनुहुन्छ अनि त्यही अनुसार आइसक्रिम दिन्छौँ।
जस्तो भनौँ न ट्रीको कुरा आफ्नो एउटा पाटो भयो होइन, तर त्यो सँगसँगै विशेष गरी आइसक्रिम भन्ने बित्तिकै एउटा फ्लेभरको ठुलो एउटा भूमिका हुन्छ होइन। कुन कुन फ्लेभरहरू तपाईँसँग अहिले उपलब्ध छ यहाँ?
अब अहिले चाहिँ हामीसँग मोर देन 20 फ्लेभर्स उपलब्ध छ होइन, तर हामीले डिस्प्लेमा चाहिँ हामीले 12 फ्लेभर्स राख्छौँ अनि every day new new flavour introduce गराउँछौँ। जस्तै अब हामीसँग अब नयाँ फ्लेभरहरू भनेको यो फेरो रसर भन्ने छ हजुरलाई, अनि पिच एन्ड बेरिज भन्ने छ फ्लेभर्सहरू। सो फ्लेभर्सहरू चाहिँ यो चाहिँ सबै नेचुरल फ्लेभर्स हो। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ 100% भेजिटेरियन हो हजुर, त्यो पनि एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। सो नेचुरल फ्लेभर्स अनि 100% भेजिटेरियन हो यो सबै चाहिँ।
जस्तो भनौँ न फ्लेभरको हिसाबले त हामीले कुरा गर्दै गर्दा अब डिफ्रेन्ट के अरे व्यक्तिहरूको चाहिँ आफ्नो आफ्नो किसिमको फ्लेभर होला, तर तपाईँहरूको भनौँ न यो 3 हप्ताको दौरानमा चाहिँ प्रायः पब्लिकले चाहिँ अथवा प्रायः चाहिँ व्यक्तिहरूले चाहिँ कस्टमरले कुन फ्लेभर चाहिँ अलिक बढी डिमान्ड गर्नुहुन्छ?
अब हजुरलाई चक्लेट भनिला त सबैले गरिहाल्नुहुन्छ होइन, तर यहाँ आउँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ नयाँ फ्लेभर ट्राई गरौँ न, भेनिला चक्लेट जहिले खाइरहेकै हो, तर हाम्रो भेनिला पनि हजुरलाई फ्रेन्च भेनिला भनेर छ, अलिकति डिफ्रेन्ट छ त्यो फ्लेभर। अनि चक्लेटमा नि हामीलाई फेरो रसर, चोकोलाभा, चोको चिप्सहरू भनेर छ। सो त्यो त अब फ्लेभर्सहरू भइहाल्यो, चक्लेट भनिला नर्मल फ्लेभर्सहरू भइहाल्यो। सो त्यो बाहेक चाहिँ हाम्रो नयाँ फ्लेभरहरू भनेको जस्तै रोयल क्यारिबियन भन्ने छ, त्यो चाहिँ ड्राई नट्सको फ्लेभर हो हजुरलाई। हजुर, त्यो पनि धेरैले मन पराइराख्नु भएको छ। अनि लेजेन्ड्री ब्ल्याक भन्ने छ, अलिकति कम गुलियो मनपर्नेलाई। सो हाम्रो चाहिँ के गरेका छौँ भन्दाखेरि हजुरलाई गुलियोको लेभल पनि एउटै राखेको छैन क्या। सो कसैलाई धेरै गुलियो मनपर्छ, कसैलाई कम गुलियो मनपर्छ, सो त्यो फ्लेभर अनुसार त्यो पनि डिफ्रेन्ट छ।
पनि कुरा आउँछ नि त होइन, टेस्ट आफ्नो ठाउँमा छ, फेरि प्राइस पनि एउटा चाहिँ बढी महत्त्व राख्छ। प्राइस चाहिँ के कस्तो छ, कतिको राख्नु भएको छ अथवा धेरै थोरै के छ?
अब हाम्रो चाहिँ I think प्राइसमा चाहिँ हाम्रो एभरेज प्राइसै छ। हाम्रो बेसिक फ्लेभर्स 140 रुपिस छ अनि प्रिमियम फ्लेभर्स 160 रुपिस छ। सो बेसिक फ्लेभरमा चाहिँ हाम्रो बेसिक भनिला, बेसिक स्ट्रबेरी अनि चोको चिप, बेसिक चक्लेटहरू पर्छ। अनि त्यो बाहेकको चाहिँ हाम्रो प्रिमियम फ्लेभर्सहरू हो। सो आइसक्रिमको क्वालिटी हजुरले टेस्ट गरे हुन्छ, टेस्ट गरेपछि चाहिँ I think price will not be a factor जस्तो लाग्छ मलाई चाहिँ, एकचोटि टेस्ट गरेपछि चाहिँ।
जस तपाईँहरूले राखेको प्राइस पनि निकै मलाई चाहिँ ठिक लाग्यो, ब्यालेन्स होइन, किनभने तपाईँले नेपालको परिवेशको हिसाबले सही राख्नु भएको जस्तो लाग्छ मलाई पनि होइन।
अनि अर्को कुरा चाहिँ हजुरलाई धेरैजनाले चाहिँ ट्रिकको पनि एक्स्ट्रा पैसा लिनुहुन्छ भनेर सोध्नुहुन्छ।
हजुर
हाम्रो चाहिँ यो टर्किसको स्पेसियालिटी हो, हजुरलाई त्यो स्पेसियालिटीको कुरामा हामी किन एक्स्ट्रा पैसा लिने? सो त्यो ट्रिकको लागि चाहिँ हामीहरू एक्स्ट्रा पैसा पनि लिँदैनौँ हजुर, त्यो इन्क्लुडेडै हो। So if you want to do it हजुरले गर्दा नि हुन्छ, if you just want the ice cream, ice cream मात्रै लिएर जाँदा नि हुन्छ।
दर्शकवृन्द, हामी कुरा गर्दा गर्दै हाम्रो ट्विस्टिङ स्कुप्सका अर्का प्रमुख, मैले अघि नै सुरुमा बताइसकेँ, उहाँले बताइसक्नु भएको छ दुईजना पार्टनर हुनुहुन्छ भनेर। कुरा गर्दा गर्दै अर्को पार्टनर पनि हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि फ्रेममा स्वागत गर्न चाहन्छु। हजुरको नाम चाहिँ?
मेरो नाम विभूषण शर्मा।
हजुर, विभूषण शर्माजी, तपाईँ चाहिँ सेकेन्ड पार्टनर, दुईजनाको सहकार्यमा ट्विस्टिङ स्कुप्स स्टार्ट भयो होइन। मैले उहाँसँग धेरै कुराहरू गरेँ, म तपाईँसँग केही कुराहरू बुझ्न चाहन्छु होइन। जस्तो तपाईँहरू दुईवटा युवाले होइन यसरी एउटा बिजनेस स्टार्ट गर्नुभएको छ, नेपालको परिवेशमा त धेरै बिजनेसहरू थियो होला होइन, तर यही चिजलाई नै तपाईँहरूले विस्तार गर्नुमा कुनै कुरा थियो त्यस्तो?
यसको अब यस्तो छ, अब सबै बिजनेस गर्दाखेरि सबै चिज सबैजनाले गरिरहेछन्, तर केही भिन्न गरौँ होइन। भिन्न गर्दाखेरि अब तपाईँहरू जस्तो पत्रकार मित्रहरू आउनुहुन्छ होइन, हामीसँग केही आउट अफ the box गर्नुपर्छ भन्ने पहिलेदेखि हाम्रो सोच हो। अब व्यापार गर्ने तर व्यापार विदाउट एनी इम्प्याक्ट त्यो त रमाइलो लाग्दैन कि, एउटा थ्रिल चाहिन्छ, एउटा रमाइलो, एउटा काम गर्नु पनि रमाइलो चाहिन्छ। त्यो कहाँबाट आउँछ? केही चिज नयाँ गर्दाखेरि, मार्केटमा नयाँ दिँदाखेरि चाहिँ त्यो कुराको महसुस हुन्छ जस्तो मलाई लागेर हामीले चाहिँ त्यही भएर यस्तो टर्किस आइसक्रिम जुन चाहिँ आइसक्रिम मार्केटमा नयाँ थिङको एन्ट्रेन्सको रूपमा हामीले ल्याएको हौँ। त्यही जोसको साथ, त्यही सोचको साथ चाहिँ ल्याएको हामीले।
जस्तो एजुकेसनको हिसाबले तपाईँहरू दुईजना कुन फ्याकल्टीको हुनुहुन्छ?
हामी त बिजनेसकै हो।
बिजनेसकै हुनुहुन्छ भने जस्तो भनौँ न, के अरे फ्रेन्चाइज यो जुन टर्कीबाट तपाईँले भित्र आउनुभयो है, त्यो धेरै गाह्रो थियो होला नि त। तपाईँहरू सल्लाह कसरी भयो, म्यानेजमेन्ट कसरी भयो? किनभने त फ्रेन्चाइज भनेको त धेरै गाह्रो छ नि त होइन, यसलाई त भित्र आउनुको लागि फेरि त्यही किसिमको फ्लेभर पनि उ गर्नु सक्नु पऱ्यो होइन, त्यो कसरी तपाईँहरूमा म्यानेजमेन्ट गर्नुभयो तपाईँहरूले?
अब यो चाहिँ यस्तो छ, पहिलेदेखि हाम्रो टर्किस आइसक्रिम ल्याउने सोच चाहिँ थियो। यो चाहिँ पहिला इन्टरनेटमा देख्दाखेरि होइन, अब यो चाहिँ ओहो यस्तो नेपालमा ल्यायो भने त सही हुन्छ होला जस्तो हाम्रो सोच थियो। त्यही अन्तराल हामी चाहिँ इन्डिया गएको थियौँ, दिल्लीमा एउटा फ्रेन्चाइज इन्डिया भन्ने यो फ्रेन्चाइजको एक्जिबिसनमा गएको थियौँ। त्यहाँ हामी एउटा अर्कै काम लगाएको थियौँ, तर कदमको दादी के हो यो, I don't know, it's the universe saying जस्तो लाग्छ होइन। ठ्याक्कै यो आइसक्रिम देखियो, यसको आउटलेट देखियो, अनि वाह यो जे चिज हामीले सोचेका थियौँ त्यही नै त्यहाँ देखिसकेपछि ओके अब हामी कुरा गरौँ, कसरी के के गरेर हामीले यसलाई नेपालमा ल्याउन सक्छ भन्ने कुरा भयो। त्यही अन्तराल हामीले कुरा गऱ्यौँ, त्यहाँबाट हामीले 4-5 महिनासम्म हाम्रो डिस्कसनै चलिरह्यो उनीहरूकोसँग। फाइनली डिसेम्बरमा चाहिँ हामीले यो डिल फाइनल गऱ्यौँ। अनि फुल उहाँले रिसर्च आएर पहिला यहाँ मार्केट स्टडी गर्नुभयो, अनि त्यसपछि ओके ल यो मार्केट ठिक छ, यहाँको आइसक्रिम मार्केट थियो उहाँको मेन कम्पनीको साथसाथै हामीले पनि हाम्रो नेपाली मार्केटको आइसक्रिम मार्केट हामीले पनि रिसर्च गऱ्यौँ, कस्तो छ, कस्तो किसिमको प्राइस पोइन्ट राख्दा ठिक हुन्छ, नेपाली कन्ज्युमर्सले कतिसम्म चाहिँ माइन्ड गर्दैनन् तिर्नको लागि भन्ने हाम्रो फुल स्टडी भयो।
उहाँहरू आएर रिसर्च पनि गर्नुभयो यहाँ।
4 मन्थ्स 5 मन्थ्स हामी फुल रिसर्च गरेर अनि कम्पनीसँग हामीले अग्रिमेन्ट गरेर डिसेम्बरमा, अनि फर्स्ट आउटलेट हामीले अनि त्यसपछि अप्रिलमा खोल्यौँ। त्यसको त्यो चाहिँ यस्तै त्यही अनुसार नै भएको हो हाम्रो चाहिँ प्लानिङ चाहिँ।
कति कति लगानीमा यो स्टाब्लिस भयो, तपाईँहरूले कति लगानीमा गर्नुभयो?
अब यो चाहिँ अब अलिकति डिस्क्लोज अब के गर्ने,
यो चाहिँ हाम्रो अब डिरेक्टली भन्न नचाहे पनि त्यही 1 करोड प्लसै छ हाम्रो चाहिँ अहिले होइन, इन्भेस्टमेन्ट चाहिँ होइन।
किनभने हजुरलाई हाम्रो यो हामीले चाहिँ मास्टर फ्रेन्चाइजै लिएको हौँ यो, लाइक नेपालभरिको लागि यो ब्रान्ड अरूले ल्याउन अब पाउनु हुँदैन होइन। सो हामीले चाहिँ मास्टर फ्रेन्चाइजै लिएको छौँ, so that is a higher cost
भनेपछि यो अब नेपालमा चाहिँ यसको पुरा हकदार तपाईँहरू मात्रै
यो ब्रान्डको
यो ब्रान्डको। हजुर
भनेपछि यदि कसैले यो ब्रान्ड ल्याउन चाह्यो भने तपाईँहरूको स्वीकृति चाहियो,
होइन, हाम्रैबाट फ्रेन्चाइज मोडल, हामी फ्रेन्चाइज मोडलमा जान्छौँ।
स्वीकृति होइन, हामीसँग फ्रेन्चाइज मोडलमा जाने, फ्रेन्चाइज मोडल भन्छ हजुरलाई त्यही।
हामीसँग चाहिँ फ्रेन्चाइज जसरी हामीले इन्डियासँग या त्यो कम्पनीसँग, जसरी हामीले उताको कम्पनीसँग सहकार्य गरेर नेपालमा फ्रेन्चाइज ल्यायौँ, यसरी नै अब यहाँ कसैले इच्छुक हुनुहुन्छ भने यहीँबाट हामीबाट चाहिँ यसको फ्रेन्चाइज लिनु पर्यो।
तपाईँसँग चाहिँ उहाँले सहकार्य गर्नु पर्यो। जस्तो भनौँ न, अब तपाईँहरूको ट्रिक पनि अलिक डिफ्रेन्ट लाग्यो मलाई चाहिँ होइन, र यसको लागि चाहिँ जहाँसम्म लाग्छ ट्रेन को जरुरत छ होइन, ट्रेन पर्सन चाहिन्छ। त्यो चिजको चाहिँ कसरी तपाईँहरूले म्यानेज गर्नुभयो, अथवा उहाँहरूलाई फेरि कहीँ कतै लगेर ट्रेन गराउनु भयो अथवा के छ त्यस्तो
अब फर्स्टमा चाहिँ उहाँहरू चाहिँ इन्डिया जानुभएको थियो ट्रेनिङ गर्नको लागि।
तपाईँहरूकै मातहतबाट अथवा?
हजुर हाम्रैबाट हामीले नै पठाएको। सो हाम्रै कम्पनीको मान्छेहरू हो उहाँहरू। सो उहाँहरू उहाँ ट्रेनिङ गर्न जानुभयो। सो ट्रेनिङ पिरियड चाहिँ 1 मन्थको छ।
अबदेखि चाहिँ नेक्स्ट आउटलेट खोलेपछि चाहिँ यो फर्स्ट आउटलेट भएको भएर चाहिँ उहाँहरू इन्डियै जानुपर्छ, किनभने यो टर्किस ब्यारल भन्छ क्या यसलाई। हजुर, यो टर्किस ब्यारल चाहिन्छ क्या ट्रिक सिकाउनको लागि, यो बिना चाहिँ ट्रिक सिकिँदैन। सो यो चाहिँ हजुरलाई थिएन नि त त्यतिखेर हाम्रो उनीहरूलाई ट्रेनिङ गराउनलाई चाहिँ। सो हाम्रो second outlet, third outlet, fourth आउटलेटदेखि चाहिँ अब हाम्रो टर्किस ब्यारल पनि नेपालमै भइसक्यो। सो अब नेक्स्ट लटलाई ट्रेन गर्नलाई चाहिँ गाह्रो हुँदैन। सो उनीहरूलाई इन्डिया पनि पठाउनु पर्दैन, टर्की पनि पठाउनु पर्दैन। सो नेपालमै ट्रेनिङ हुन्छ। सो उनीहरूले नै ट्रेनिङ गर्छ अब नेपालमै।
अनि अर्को चाहिँ तपाईँको के थियो भने अर्को उहाँ बाहिर गएर पनि ट्रेनिङ गर्ने प्लस कम्पनीले नेपालमा मान्छे पठाउँछ फर सर्टन टाइम, यहीँ अन the job ट्रेनिङको लागि अझै अझै खारियोस् भनेर ट्रेनिङ गर्नको लागि कम्पनीबाट हामीलाई त्यो चाहिँ एउटा फेसिलिटी कम्पनीले दिएछ। त्यो मान्छे यहाँ पठाएर वेल ट्रेन्ड पर्सनल यहाँ आएर उनीहरूलाई ट्रेनिङ दियो। सो त्यही अनुसारले उनीहरू अहिले खारिँदै गएका छन्।
जस्तो भनौँ न, अब तपाईँहरूले चाहिँ अब अघि उहाँले पनि बताउनु भएको थियो जस्तो केही कुराहरू, जस्तो अब नेपालमा हामी बिस्तारै अरू ठाउँमा पनि विस्तार गर्दैछौँ भनेर होइन, कुन कुन ठाउँमा तपाईँहरूले अब यसलाई चाहिँ अलिकति विस्तार गर्ने प्लानिङमा हुनुहुन्छ?
अब त्यसको लागि चाहिँ हामीले अब कुरा भइरहेछ, अब कहाँ कहाँ चाहिँ अहिले नभनौँ होइन, कुरा चाहिँ भइरहेछ, कुरा धेरै नै ठाउँबाट आइरहेछ, काठमाडौँ बाहिरबाट पनि आइरहेछ, धेरै नै काठमाडौँ बाहिरबाट इच्छुक व्यक्तित्वहरूले हामीलाई के भन्छ इन्क्वायरी गरिराख्नु भएको छ। कहाँ कहाँ चाहिँ अहिले म भन्न चाहन्न, त्यो चाहिँ तपाईँहरू यो चाहिँ हामी अलिकति कम्पनी यो चाहिँ कन्फिडेन्सियल कुरा हो, यो चाहिँ हामी भन्न चाहँदैनौँ।
तर जस तपाईँहरू चाहिँ नेपाल अधिराज्यभरि चाहिँ जस भोलिको दिनमा त्यो प्रयास चाहिँ गर्नुहुनेछ।
त्यो होइन, हाम्रो त्यो उद्देश्य नै नेपालभरि जाने हो, तर अहिले नै हामीले कहाँ जाने भनेर चाहिँ नभन्नु भन्ने मात्र थियो।
हजुर हजुर, यो फर्स्ट आउटलेट
सो दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ, हामीले बताइसक्नु भएको छ ट्विस्टिङ स्कोप्सको बारेमा धेरै कुराहरू उहाँले खोल्नु भएको छ। नेपालमा मास्टर फ्रेन्चाइज भनिसक्नु भएको छ उहाँले, किनभने अब उपरान्त यदि कसैले यो बिजनेस स्टार्ट गर्नु पऱ्यो भने उहाँहरूसँग सहकार्य गर्नुपर्छ, किनभने त्यो सबै हकदार उहाँ हुनुहुन्छ, सबै पर्मिसन उहाँसँग छ। त्यो कारणले गर्दा नयाँ चिज आएको छ, धेरै युवाहरूको लागि रोजगारको अवसर पनि प्रदान भएको छ होइन। तपाईँहरूले चाहिँ अहिले तपाईँसँग स्टाफ यतिजना मात्रै हो, 3जना मात्रै तपाईँहरूसँग स्टाफ, 4जना हुनुहुन्छ।
तिनजना चारजना छौँ, चारजना हुनुहुन्छ। हजुर।
जस्तो भनेपछि अब तपाईँहरूले जस्तो के छ यो सेलेक्सन चाहिँ भोलि दिनमा तपाईँहरूले यसलाई चाहिँ बिस्तारै बढाउँदै लानुभयो भने त फेरि स्टाफको पनि जरुरत पर्न सक्छ होइन। कतिपय युवाहरूलाई हाम्रा रोजगार पनि चाहिरहेछ, कसरी तपाईँहरूले सेलेक्सन गर्ने सोच्नु भएको छ अथवा के छ त्यसको लागि चाहिँ?
अब सेलेक्सन क्राइटेरिया भनेको त अब हजुरलाई फर्स्टमा त अब कतिजना त ट्रिक हेर्दै म सक्दिनँ भन्न पनि सक्नुहुन्छ। सो म चाहिँ उहाँहरूलाई के भन्छु भन्दाखेरि धेरै गाह्रो छैन। सो 1 मन्थ प्रपर ट्रेनिङमा यो ट्रिकहरू मजाले नै गर्न सकिन्छ। सो अब युवाहरूलाई चाहिँ हजुरलाई अब रोजगारी त अब त्यस्तो स्क्रिनिङ प्रोसेस भनेको हजुरलाई हाम्रो भनेको अब बोल्न आउने, अब यो हस्पिटालिटी सेक्टरमा हजुरलाई बोल्न आउने राम्रो त्यो पनि चाहिन्छ होइन हजुरलाई। अनि त्यसपछि अर्को भनेको चाहिँ हजुरलाई स्किल सेट हो यो एउटा। सो हामीले चाहिँ अनस्किल्डलाई स्किल सेट एउटा प्रोभाइड गरिरहेछौँ। So those who are interested, अब उहाँहरूलाई पनि अब हामीहरू नेक्स्ट आउटलेट खोल्दैछौँ चाँडै। So if you are interested in doing this, in doing the trick, in handling the stall होइन, in talking with customers राम्ररी होइन, सो उहाँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने so you can contact us.
एउटा main thing is नेपालमा जो चाहिँ मिडल इस्ट खाडी मुलुक जान्छन् अनस्किल्ड लेबर, हाम्रो यो बिजनेस सानो भए पनि we are trying to bring एउटा अनस्किल्ड लेबरलाई एउटा स्किल लेबर बनाउने, यो पनि त एक किसिमको स्किल हो नि होइन। स्किल लेबर बनाउने जो त्यो प्रोसेसमा चाहिँ we will be a great advantage भन्ने जस्तो मलाई लाग्छ। सो सबै जो चाहिँ के भन्छ अहिले काम पाइराख्नु भएको छैन, जसलाई चाहिँ काम छैन भनेर जस्तो लाग्छ, जो चाहिँ I'm not skillful जस्तो भनेर, if you are good enough, if you feel कि ओके मलाई यो मैले यो गर्न सक्छु भनेर जस्तो लाग्छ भने प्लिज do, हामी फर्दर हामी एक्सपान्सनमा please do contact us for employment.
हजुर, भने जस्तो यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको लागि भनेपछि यहीँ आएर तपाईँहरूसँग कुरा पनि गर्न सक्नुहुन्छ होइन, डाइरेक्ट रूपमा तपाईँहरूसँग भेटेर कुराकानी गर्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर।
भनेपछि दर्शकवृन्द, तपाईँले जानकारी पाइसक्नु भएको छ। यदि कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ बिजनेसको लागि अथवा जुन स्किल हो यहाँहरूले देखाइरहनुहुन्छ ट्रिक, यो यदि सिक्न चाहनुहुन्छ, उहाँहरूसँग आबद्ध हुन चाहनुहुन्छ भने तपाईँ नक्सल भाटभटेनीमा आएर उहाँहरूमध्ये कुनै दुवैजनालाई अथवा कोही एकजनालाई भेटेर त्यो विषयमा छलफल पनि गर्न सक्नुहुन्छ। र उहाँले अघि बताइसक्नु भएको छ, कुनै पनि व्यक्तिले यो कुरा सिक्न सक्नुहुन्छ, यता ट्रेन हुनु पऱ्यो, हामी ट्रेनिङ दिन्छौँ भने भनिसक्नु भएको छ होइन। अब अन्त्यमा जहाँ जाँदै तपाईँ सम्पूर्ण होइन, यति बेला तपाईँहरूलाई हेरिरहेका तपाईँको कस्टमर, दर्शकहरू सम्पूर्ण होइन, अथवा यो बिजनेसबाट धेरैजना उहाँले चाहिँ एउटा चाहिँ प्रोत्साहन पनि लिनु भएको छ, हामीले यस्तो गर्न पाएको भए भने त कति युवाहरू त्यस्तो हुनुहुन्छ होइन, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने नेपालमै काम गरेर बस्न सकिन्छ, नेपालमै धेरै अपर्च्युनिटी छ। म सबैलाई एउटा चिज भन्छु जहिले पनि, नेपालमा काम छैन, नेपालमा भन्दा बाहिर काम छ भन्ने मान्छेलाई म एउटा भन्छु, नेपालमै अमेरिकामा या विदेशमा बसेर $10,000 कमाएर नेपालमा 12-15 हजार डलर रुपियाँ कमाउने जस्तो लाइफ बिताउने कि नेपालमा 1 लाख रुपियाँ कमाउने एक्सपेक्टेसन र मोटिभेसनको साथ हिँड्ने र नेपालमै अमेरिकाको मिलियनर जस्तो लाइफ बिताउने। सो त्यो छ भने नयाँ कुरा सोचौँ, केही नेपालमै गरौँ भन्ने सोच चाहिँ बस्नुपर्छ। हामीले त्यस्तै सोचेर अहिले यो स्थापना गऱ्यौँ र बिस्तारै यो बढ्दै जान्छ, यसले ठुलो बनाउँछ। नेपालमै बसेर गरिरहेको छौँ नि, हामी बाहिर त बसेको छैनौँ। सो सबैलाई म विदेशको मोहभन्दा नेपालको आफ्नो देशको मोहमा आफ्नो देशमा केही गरौँ भन्ने चाहना चाहिँ बढाउनुपर्छ भनेर जस्तो मलाई मेरो चाहिँ त्यही हो सोच। मेरो भनाइ भन्न चाहने युवा जो समेत जसले पनि अहिले यो हेरिराख्नु भएको छ, नेपालमै केही गरौँ, नेपालमा गर्न सकिन्छ भन्ने मैले त्यो भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब युथहरूलाई चाहिँ हजुरलाई अब अहिले एडभाइस दिने बेला त भएको छैन हाम्रो होइन अरूलाई, तर अब हाम्रो एक्सपिरियन्सबाट चाहिँ हजुरलाई I think lot of सेक्टर्समा ग्यापहरू छ होइन। सो प्रब्लम सल्भ गर्न पनि धेरै नै नेपालमा प्रब्लम्सहरू पनि छ। So you can find business opportunity while solving those problems होइन। अनि सो बिजनेसको अपर्च्युनिटी नेपालमा छ होइन। सो अब धेरैजना मान्छेहरू सिचुएसनले गर्दा नि बाहिर जान सक्नुहुन्छ, बाहिर जाने सोच हुन्छ होइन। तर if you are thinking that नेपालमा केही नभएर चाहिँ म बाहिर गइरहेको छु भन्ने सोच छ भने चाहिँ सो I think नेपालमा अपर्च्युनिटी छ। So if you want to be associated with this business as well, you can contact us. We can expand this all over Nepal together as well. So
अनि हाम्रो ट्यागलाइन चाहिँ let's spread happiness together भन्ने छ होइन।
हजुर, सो सबैलाई त्यही भन्दै अब यहाँ दुई शब्द यहीँ एन्ड गर्न।
दर्शकवृन्द, रमाइलो कुराकानी भयो होइन। अवश्य पनि तपाईँले भिडियोलाई हेरेर प्रतिक्रिया दिनु होला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला र तपाईँहरू दुवैजनालाई तपाईँको यो नयाँ बिजनेसको सफलताको लागि धेरै धेरै हाम्रो तर्फबाट शुभकामना र दर्पण मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। बिजी हुनुहुन्थ्यो तै पनि थोरै समय दिनुभयो होइन, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you very much.
Thank you so much.
Thank you, thank you.
Very fast. Very nice. Rex well no pencil. Oh, very nice. Try to catch. Oh no. Try to catch. Oh no. Okay, thank you. Okay, keep in focus. Thank you. Rex well no pencil. Very nice. Rex well no pencil. Okay, thank you. Oh no. What? You one? Take it fast. Oh no. Rex well no pencil. What? Okay, take it fast. Oh, very nice. Rex well no pencil. Okay, final last time. Oh no. Okay, thank you. Okay, go. Bye. Oh, sorry. Okay, get. Eric. Thank you. Okay, bye. I know, oh, sorry.